झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 4 जनता चोकका यामप्रसाद अधिकारी केही वर्ष अघिसम्म 15 बिघा खेतमा धान रोप्नुहुन्थ्यो। अहिले भने उहाँले 2 बिघामा मात्र धान रोप्ने तयारी गर्नुभएको छ। खेतको आडैबाट बग्ने कन्काई नहरमा पानी घट्दै जानु र रातदिन दुःख गरेर फलाएको धानले राम्रो मूल्य नपाउँदा लागत नै गुम्न थालेपछि अधिकारीमा धान रोप्ने जाँगर मर्दै गएको हो।
पानी परिरहेको छ, हामीसँग राख्ने ठाउँ छैन। बल्ल बल्ल हामीले त्यहाँनिर माडेको धान चाहिँ हामीसँग किसानसँग गोदाम हुँदैन। गोदाम नभइसकेपछि पनि किसानले राख्न नसकेको हुनाले उनीहरूकै दाममा दिनुपर्ने, अनि 6 महिना 8 महिना 1 वर्ष पछाडि उनीहरूले पैसा दिन्थे, त्यो पनि उनीहरूकै मोलमा। र यी आदि कारणले गर्दाखेरि चाहिँ किसानले धान लाउन चाहिँ अहिले छोडेको अवस्था यही हो।
यामप्रसाद मात्र होइन, कन्काई सिँचाइ आयोजनाबाट सिंचित हुने झापाको शिवशताक्षी नगरपालिका, गौरादह नगरपालिका, कमल गाउँपालिका र गौरीगञ्ज गाउँपालिकाका अधिकांश किसानको नियति उस्तै छ।
धेरै गर्न खोज्यो भने त्यो लगानी नै उठिरहेको हुँदैन। त्यो कारणले गर्दाखेरि पनि मेरो आफ्नै पनि समस्या, आफै पनि खेत बाँझो राख्नुपर्ने बाध्यता गरेर पनि लगानी पनि नउठ्ने भएपछि त त्यो श्रम त अनावश्यक हाम्रो त खेर मात्रै गएको हुन्छ। अनि भनेको बेला फेरि बजार पनि त्यो वस्तुले बजार पाइरहेको हुँदैन।
मौसम प्रतिकूल हुन्छ, त्यो मौसममा किसानहरूले समयमा बाली उत्पादन गर्न सक्दैन, लगेको बजारसम्म पुर्याउन समस्या छ। त्यो लगेको धानको किसानहरूले उचित मूल्य पाउनुहुन्न र त्यो एकदम भुसको दाममा किसानहरूले बेच्नुपर्छ। त्यस कारणले गर्दाखेरि पनि अहिले बाली यो चाहिँ हाम्रो केही जमिनहरू बाँझो हुन गएको छ।
2028 सालमा निर्माण सुरु भएको कन्काई नहरबाट 2038 सालदेखि झापाका किसानलाई पानी वितरण गर्न थालिएको हो। यो आयोजनाबाट झापाको 8000 हेक्टर जमिन सिंचित भइरहेको सिँचाइ व्यवस्थापन कार्यालयको दाबी छ।
शाखाबाट पनि प्रशाखा उपशाखाहरू 354वटा प्रशाखाहरू गरेर यो सिँचाइ प्रणालीले चाहिँ 8000 हेक्टर क्षेत्रफलमा चाहिँ सिँचाइ सुविधा पुर्याइरहेको अवस्था छ।
तर कन्काई खोलामा पानी घट्नुका साथै समयमा नहर मर्मत नहुँदा बर्खे धान रोप्ने बेला सधैँजसो पानीको हाहाकार हुने गरेको किसानको गुनासो छ। किसानको यो गुनासो कसले र कहिले सम्बोधन गर्ने? कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।